तरुनीहरू देखेर नि लाज लाउँछ, तन्नेरीहरू देखेर नि लाज लाउँछ। सागहरू यताउति छर्ने भनेको म त भुसुक्कै दिँदैछु। मैले चाहिँ कुखुराको मल लिएर आएको होइन, मैले चाहिँ हल्का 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 खालको यो कस्तो गरौँ त हरि, यो त यस्तो पिउने लागेको थियो, त्यो त डल्लै डल्लै हुन्छ। फेरि पर्दै पर्दैन। सिन्दुर बगेर कहाँ कहाँ पुग्यो, आँखै गेटतिर आँखै गेटतिर कति बेला आउँछ भन्दै झमक्कै रात पऱ्यो, सक्यो बल्ल बल्ल। आज चाहिँ स्याहारले खाना बनाएर मम्मी चाहमा ए यहाँ टेबलमा आइसकेको। राम राम, ओहो के स्टाइल हो यो, टुक्रुक्क भात मात्रै। हेलो दर्शन, नमस्कार मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ प्रियासा फ्यामिलीको अर्को भ्लगमा। म चाहिँ अहिले भ्लग सुरु गर्दैछु बाटो बाटोमा। अनि अहिले चाहिँ हस्पिटल गएर आएको, हिजो मैले अस्ति नैदेखि भनिरहेको थिएँ नि त्यो चाहिँ। अनि त्यसपछि आज दिनभर चाहिँ उतातिर भयो। अनि लाज लाउँछ बाटोमा बानी पार्नु पऱ्यो भनेको लाज लाउँछ त्यहाँ। तरुनीहरू देखेर नि लाज लाउँछ, तन्नेरीहरू देखेर नि लाज लाउँछ, तन्नेरीहरू देखेर नि लाज लाउँछ।
भगवान।
यहाँ छ हिजो खनेको बारी, मैले नखने पनि देखाउनु पऱ्यो होइन, मेरो सब परिवारले खनेको। यहाँ त हेर्दाखेरि सानो देखिन्छ करे, उहाँ खन्दा त यति लामो छैन र। मैले चाहिँ यो के भन्छ हङकङे टोरी लिएर आएको, अरू सागको बेनाहरू उसहरू सबै छ, बेना होइन बिउ छ, यो छैन। अनि त्यही भएर यो किनेर लिएर आएको, अब चाहिँ लाउने। हस्पिटल गएर आएर म चाहिँ मजाले सुतेछु होइन, भर्खरसँग सुतेछु। अनि त्यसपछि झन् बारीमा आज खन्न जाने भनेको, आज खन्न भन्नाले खन्न त हिजै खनेको होइन, आज चाहिँ यो के भन्छ अरे तोरी सागहरू यताउति छर्ने भनेको म त भुसुक्कै दिँदैछु फेरि, त्यही पनि अब त टाइम छ होइन, हामी चाहिँ अब जान्छौँ। मैले यहाँ रेडी गरेर राखेको छु। ए 4-5 थरीको छ, जे भेटिन्छ त्यही छ होइन, तोरी छ। अनि यो मसिनो गेरागेरी के हो थाहा छैन मलाई, दुई थरीको यस्तै यस्तै अर्कै अर्कै खालको छ। अनि कोही तोरी कोही फेरि साग त्यस्तै छ होइन, कति धेरै थरीको छ यहाँ चाहिँ। अनि उस खानुहुन्छ भनेर क्या, नफले पनि साग खाना त हुन्छ नि, त्यो भएर। अनि पछि अघि मैले बजारबाट लिएको चाहिँ त्यहीमा यसैमा मिसाउँछु, अनि एकैछिन घरमा घुरुङ पारेर सुवाई सुवाई छर्ने, अनि त्यसपछि माटोले पुरिदिने खनेर। अनि यहाँ चाहिँ मैले चिया पकाउनु लाग्छु, उम्लिँदैछ यहाँ। अनि त्यसपछि यति चिया खान्छौँ, अनि त्यसपछि गएर खान्छौँ। यहाँ छ कुन चाहिँ मल लग्ने होला, एउटा बोरा कुखुराको लग्नु पऱ्यो, एउटा फेरि यहाँको मल लग्नु पऱ्यो। बडा यो साइकल हेर्नु त त्यत्रो गरेर किनेर अहिले यहाँ कबाडी भएर बस्यो। अहिले चाहिँ मल लिएर आयौँ हामीले। मैले चाहिँ कुखुराको मल लिएर आएको, खास गरी नछर्ने भनेको के अरे कारुलाई मात्रै लाउने, सागमा नछर्ने भनेको। त्यहाँदेखि फेरि अलिअलि छर्दैछ छिटो उम्रिँदा राम्रो होला भनेर लिएको होइन। मैले चाहिँ हल्का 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 खालको यो उसको लिएको कमल हाल्थ्यो उहाँ गरुङ्गो खालको। उही त्यो त यति गरुङ्गो होइन र मल। कति गरुङ्गो हवाई कमलाले बोकेको त, मेरो त बरु यो कुखुराको मल हो, त्यही भएर घाँटी दुख लाउनु। यो त यहीँ राख्नु कमला होइन मल। कस्तो गरुङ्गो त खरे यो त यस्तो साह्रो खालको नि, अनि घाँटी माग्नु भयो क्या। ऊ त्यहाँ खेताला, ऊ धेरै छन् क्या खेताला त फेरि।
उता फेरि मुख बिगार्दै आयो क्या भिडियो बेला।
धुलो हुन्छ कहिले धुने बेला।
धान हाल्ने यो ताला हाल्ने नि उछाबाट दिएर फेरि त पिउने लागेको थियो, त्यो त डल्ले डल्ले हुन्छ। छोटा फेरि पर्दै पर्दैन बाबुको घ्याउला फेरि। सिन्दुर बगेर कहाँ कहाँ पुग्यो। कमला आत्तिएर यहाँ सकिन्न कर भन्नुहुन्छ, भोलि सकिनु हुन्छ केही हुन्न, नआत्तिनु कमला। यता हेर्नु त, यता हेर्नु। दिउँसै खन्या त सकिन्थ्यो क्या होइन, म फेरि सुतेर निदाइछु क्या, हस्पिटलमा थाकेको त्यही भएर निदाइछु, अनि त्यही भएर ढिलो भयो। केही हुन्न, भोलि साह्रै भोलि नै खनिन्छ, केही हुन्न। के गर्ने हामीले मात्रै खन्छ भनेर बोलाएनौँ, अहिले त बोलाएर त आँखै गेतिर आँखै गेतिर कति बेला आउँछ भन्दै अरूभन्दा नि कमला आत्तिएर यो भए सकिन्न के बाउजू भन्नुहुन्छ। आउनु होला खान बडा ऊ खुसी भएको नि त्यहाँ आज। यति त सकियो के अरे कमलाले बल्ल यति खन्ने भन्नुहुन्छ, सकिन्छ। झमक्कै रात परो सक्यो बल्ल बल्ल गरेर।
हिजो खोरा कुटेर चेपत्या थियो, त्यही खोरालाई उखाल्दै।
उखल्या कस्तो अँध्यारो भयो, सक्यो भाइ यो पसिना। अहिले चाहिँ 6:40 भयो, ठ्याक्कै 5 बजीतिर गएको थियौँ हामी। दिउँसो सुतेर क्या यस्तो अल्छीले गर्छु भन्ने बारी गर्छु भन्ने के गर्ने, अनि त्यसपछि दिउँसो सुती चाहिँ निदिहाल्छु भुस्सै, अनि त्यसपछि फेरि चिया पकाएर खाएर बल्ल गएको 5 बजीतिर गएको थियौँ। अनि त्यसपछि दुईजना मात्रै हुँदा त कमला आत्तिएर बिचरा, म पनि आत्तिँदै आत्तिनँ त, तर हौसला दिनुलाई हे केही दिन्न त कमला नआत्तिनु सकिन्छ भन्दै हौसला दिँदै गर्थेँ, सकिँदै सकेन। त्यसपछि आत्तिएर निर्मला दिदी, चमेली अनि बाबा दिदीलाई बोलाएर अनि त्यसपछि खनी मुथिरे सक्यो होइन। त्यो अब चाहिँ चियाको भाँडा माझ्न छ, साँझबत्ती बाल्न छ, केटाकेटीलाई होमवर्क गराउन छ, खाना पकाउन छ, खाना छ, सुत्न छ। सलक्क ज्यान नुहाएर उ गर्नु पऱ्यो, छ्याङ्ग हुनु पऱ्यो भनेको अब मैले भ्याउन्न होइन, हात खुट्टा धुन्छु अनि साँझबत्ती बाल्छु अनि खानासाना बनाउँछु। के पकाउने त्यो पनि थाहा छैन। आज चाहिँ स्यारोनले खाना बनाएर मम्मी म बनाउँछु है भनेर अनि अन्डा करी बनाउनु लाग्छ स्यारोनले चाहिँ। म चाहिँ यहाँ कोठा कोठामा भाँडा बुतल्दैछु, मेरो भाँडाहरू कता कता भनेर। अनि स्यारोनले चाहिँ ल मम्मी खाना आउनु भनेछ। अब चाहिँ जाम खाम, के कस्तो छ, मिठो नमिठो चाखम। ल चाखम अब। ए यहाँ टेबलमा आइसकेको राम राम। ओहो, के स्टाइल हो यो? के स्टाइल हो यस्तो? टुक्रुक्क भात मात्रै। चटनी अचार यहाँ छ, उ त्यो तिमुरको चटनी छ, उ त्यो भाँगोको चटनी छ, खाने भए। राम राम राम। अब स्यारनले खान्न म त कहिले नै मैले। स्यारनले यहाँ यस्तो गरेर राम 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 राम। यहाँ ब्लर आयो। टक्लक्क भात मात्रै रहेछ। अन्डा करी यहाँ छ है। सबैलाई दुई के डढाले र यहाँ?
यसो परेको क्या डढेको।
उ त्यहाँ तिमुरको चटनी, त्यहाँ भाँगोको चटनी छ। स्यारनले चाहिँ अचार।
यो चाहिँ एउटामा चाहिँ मुख अनि फेरि नाक अनि फेरि उस छ है, आँखा। दुईटा आँखा अनि फेरि एउटा मुख।
ए स्यारनले बनाएको खाना आज। अहिले चाहिँ हामीले खाना खाइसक्यौँ होइन। त त्यो तन्दाङको झोल देखेर चाहिँ मलाई चाहिँ छ्या कस्तो नमिठो बनायो होला यसले त भन्दै भनेको थिएँ, तर खाँदाखेरि चाहिँ मिठो रहेछ। अलिकति नुन कम थियो, नुन हालेर खाइँ होइन। बाबुलाई त मिठो भएर कति धेरै थपेको होइन, दुईचोटि थपेको भएन भने घिउ हालिदिएको भात, घिउ हालिदिएको भातमा। अनि त्यसपछि त गर्दै यसले पनि थप्यो, मैले मात्रै थपिनँ, मलाई फेरि खासै खानु मन लागेको थिएन, मिठो लाग्यो। पहिलोचोटि बनाएको छैन, पहिलोचोटि बनाएको स्याहारले मिठो भएको थियो।
अन्डाको चाहिँ पहिलोचोटि हो।
अनि के अरे छात्तामा बुन्ना गर्दा मलाई यस्तो गर्मी भयो कि औडा म चाहिँ नुहाउने अहिले। अनि आज चाहिँ मैले खास गरी त्यो काउली बन्डाहरू त्यो उसकोहरू लाउनु पर्ला भनेको थिएँ, तर त्यो भ्याइनँ होइन, भोलि लाउनु पर्ला भन्छु बिहानमा या दिउँसोमा लाउँछु। बिहान भ्याउनु होला, यिनीहरूलाई नै स्कुल पठाउने यताउति गर्दा गर्दा ठिकै हुन्छ। अनि त्यसपछि बिहान नानी लिन गएन, अनि भोलि लाउनु पर्ला। अनि त्यही हो। अब चाहिँ यो भ्लगबाट बिदा हुन्छु, फेरि अर्को भ्लगमा भेटौँला। त्यति दिनसम्म नयाँ साथीले सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशाको साथ बिदा हुन्छु। Bye bye, take care, good night.